तनहुमा हरेक निर्वाचनमा दुलेगौंडा–हर्कपूर सडक दल तथा उम्मेद्वारहरुको चुनावी नारा बन्ने गरेको छ। स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका बेला हरेक उम्मेद्वारले यो सडक निर्माणको प्रतिबद्धता गर्दै आए पनि सडकको अवस्थामा कति पनि सुधार हुन सकेको छैन। तनहुको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 3 कालिमर्याङमा का दलबहादुर थापाले चुनावका बेला जनतालाई आश्वासन देखाउने र जितेपछि काम नगरेको गुनासो गर्नुभयो। चुनावमा जनताको घरमा आएर प्रतिबद्धता व्यक्त गरे पनि सडक निर्माणमा कसैले पनि चासो नदिएको उहाँको गुनासो छ।
आशा आशा निराशा भयो कि हामी त पहाड घरको मान्छे त आशा आशा निराशा भयो। अलि सजिलो गरेपछि त हिँड्न पनि अलि पालो जस्तो भएन क्या भयो। अहिले त यही सालमा बाटो पिच गरिन्छ भनेर भन्नुभएको थियो। अब के गर्ने, अब सरकारै सजिलो भयो कि कसो गर्ने थियो नि। बर्खामा हजुरको धेरै नै गाह्रो हुन्छ। पानी आउँदाखेरि हजुरको चाहिँ त्यो खाल्टो खुल्टो सब यसरी जान्छ। गाडी हिँड्न पनि गाह्रो हुन्छ, मान्छे हिँड्न पनि गाह्रो हुन्छ। हामीले बस्तुमा उ गर्न पनि गाह्रो हुन्छ। हामी किसानी मान्छे, गाउँघरको बाटो अलिक यसो मिल्दो सजिलो भएको भए हामीलाई पनि सुविधा हुन्थ्यो।
शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 ब्यागनका विष्णुमाया परियारले चुनावका बेला मात्रै सडकले प्राथमिकता पाउने गरेकोमा गुनासो गर्नुभयो। सडकको दुरावस्था शब्दमा बयान गर्न नसकिने भन्दै उहाँले हरेक नेताले यो सडकलाई चुनावी भाषणको मसला मात्रै बनाएको आरोप लगाउनुभयो।
जसले बाटो पिच गर्छ त्यसलाई दिने हो भोट, नत्र हामी भोटै दिने होइन। अहिले त यति दुःख भयो भन्ने कुरो त हामीलाई थाहा छ नि। हाम्रो छोराछोरीलाई स्कुल पठाउन गाह्रो छ। त्यस्तै हिजो कति गाडी फसेर आयो कि ट्र्याक्टर, एक ट्र्याक्टर बालुवा ल्याउँदाखेरि गोरा केटाकेटी गोरा धकेलेर लिएर आएछन्। कति आपत छ नि बाटोको। अहिले त जसले के अरे बाटो सम्पूर्ण गरिदिन्छ त्यसैलाई भोट दिने हो।
7 वर्षअघि शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 3 देखि म्याग्दे गाउँपालिका वडा नम्बर 6 हर्कपूर सडक कालोपत्रे गर्ने ठेक्का सम्झौता भएको थियो। करिब 10 किलोमिटर लामो सडक निर्माणका लागि 4 पटक म्याद थप भइसकेको छ। चौथो पटक थपिएको म्याद आगामी चैतमा सकिने भए पनि हालसम्म 50% पनि काम नभएको स्थानीयको भनाइ छ।